दोस्रो विश्वयुद्धको अन्तिम समयतिर सन् 1945मा कोरिया विभाजित भई उत्तर र दक्षिण बनेपछि दुवै देश पानी बाराबारको अवस्थामा पुगे। 250 किलोमिटरको सीमाले विभाजित दुई देशलाई हार्दिक सम्बन्धले कहिल्यै जोड्न सकेन। उत्तर कोरियाको शस्त्र उन्मादमा विश्व नै रुष्ट हुँदा विभाजनको 73 वर्षपछि दक्षिणले उत्तरसँग सम्बन्ध सुधारको नीति लिएपछि शुक्रबार उन र दक्षिण कोरियाका राष्ट्रपति मुन जे इनबीच शिखर वार्ता भएको छ। शीतकालीन ओलम्पिकका बेला दक्षिणले बढाएको सम्बन्ध सुधारको प्रयासलाई किमले बहिनी पठाएर साथ दिएका थिए। 16 मुलुकले नाकाबन्दी लगाउँदा पनि अभिमान नछोडेका किममा पछिल्लो समय आएको आश्चर्यजनक परिवर्तनले दुई नेतालाई एकै ठाउँमा उभ्याउँदा अमेरिका, चीन, रुस लगायत शक्ति राष्ट्रले सङ्लिँदै गएको दुई कोरियाको सम्बन्धलाई स्वागत गरेका छन्। सन् 1953मा दुई कोरिया बीचको युद्ध अन्त्य भए यता दक्षिण कोरियाली भूमिमा पाइला टेक्ने उन पहिलो उत्तर कोरियाली नेता हुन्। दक्षिण कोरियाले खुला हृदयले उनलाई स्वागत गर्दा विश्वको ध्यान यही केटमा केन्द्रित छ।
평화 새로운 시작을 위한 기념하는 의미로 어떤 포즈를 취해 주실지.
संयुक्त पत्रकार सम्मेलन मार्फत उन र मुनले सम्बन्ध सुधारलाई प्राथमिकता दिइएको बताइरहँदा विश्वभरका मानिस आश्चर्यसँगै खुसी भएका छन्। सन् 1950मा सुरु भएको दुई कोरिया बीचको युद्ध यही वर्ष अन्त्य गर्न भएको सहमति ऐतिहासिक हो। दक्षिण कोरियाली राष्ट्रपति मुनले शान्तिको नयाँ युग सुरु भएको बताउँदा उत्तर कोरियाका शासक उनले दुवै देशका नागरिक उही रगत भएका उस्तै मानिस रहेको भन्दै मिलेर बस्नुपर्ने बताए। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प समेत उनसँगको भेटका लागि व्यग्र प्रतीक्षामा रहनुलाई धेरैले उत्तरको आमूल परिवर्तन भनेका छन्। तर विश्व राजनीतिको ध्रुवीकरण पूर्वानुमान भन्दा फरक हुने भएकाले उत्तर र दक्षिणको सम्बन्ध सुधार होला भन्ने स्पष्ट आधार नदेखिए पनि दुई नेताको सौहार्दपूर्ण शिखर वार्ताले विश्वभर फेरि एकपटक शान्तिको सन्देश दिएको छ।